सञ्चालक सर, यस विद्यालयको 59औं वार्षिक उत्सव तथा अभिभावक दिवस समारोहका अध्यक्ष तथा यस वडाका वडा अध्यक्षज्यू, यस कार्यक्रममा सहभागी हुनुभएका राजनीतिक पार्टीका प्रतिनिधि साथीहरू, जननिर्वाचित साथीहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि साथीहरू, छिमेकी विद्यालयबाट पाल्नुभएका आदरणीय सरहरू, यस विद्यालय व्यवस्थापन समितिका साथीहरू, यस विद्यालयका प्रधानाध्यापकज्यू, अन्य शिक्षक शिक्षिका मित्रहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका विद्यार्थी भाइ बहिनीहरू र यस क्षेत्र वरिपरिबाट यो कार्यक्रमलाई महत्त्व दिएर सहभागी हुनुभएका आदरणीय बाआमा अभिभावकज्यूहरू, सर्वप्रथम म यस विद्यालयको 59औं वार्षिकोत्सव सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। अघि प्रधानाध्यापकज्यूले प्रगति विवरण पेश गर्ने क्रममा शारदा भवानी प्राइमरी स्कुलबाट विजय भवानी माध्यमिक विद्यालय भएको कुरा सुनाउनु भएको छ। यसले लामो कार्यकालमा लामो अवधिभरि गोर्खा जिल्लाको साँच्चै दक्षिण क्षेत्रको केन्द्रको रूपमा यसले आफू विजयी बनेर प्रस्तुत गर्यो। इतिहास साक्षी छ, हामी सबैले भनिरहनु पर्दैन। अब एकचोटि फेरि विजयी बन्ने बेला आएको छ। देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गएको छ। राजाले नेतृत्व गरेको व्यवस्थाको अन्त्य भएको छ। अब देश पुँजीवादी प्रणालीको विकासको क्रममा तीव्र गतिले अगाडि बढेको छ। त्यसकारण अब नयाँ विजयको स्पिरिट चाहिएको छ। जसरी यो विद्यालयले आफूलाई विजय भवानी माध्यमिक विद्यालय बनायो, त्यसरी नै अहिलेको आवश्यकता अनुसार फेरि गोर्खाको दक्षिण क्षेत्रको केन्द्र बनेर एकचोटि अहिलेको विचार, राजनीति, समाज सुहाउँदो खालको एउटा शिक्षा क्षेत्रमा यो प्रभावकारी ढङ्गले यसले हस्तक्षेप गर्न, आकर्षण गर्न जरुरी छ। म प्रधानाध्यापकज्यूले प्रस्तुत गर्नुभएको आँकडा र योजना कार्यनीति भनेर उहाँले जे पेश गर्नुभएको छ, म दृढतापूर्वक त्यसलाई कार्यान्वयन गरेर लिएर जानुहोस्। अहिलेको जमाना भनेको प्रतिस्पर्धाको जमाना हो। अहिलेको जमाना भनेको प्रविधिको जमाना हो। अहिलेको जमाना भनेको प्राविधिक दिशातर्फको जमाना हो। हाम्रो नयाँ पुस्तालाई त्योतिर शिक्षा दीक्षा गर्ने र त्यसलाई जबरजस्ती अलिकति मेहनतका साथ एउटा स्पिडका साथ टिम स्पिड पैदा गरेर गर्ने जो जमर्को एउटा उत्साहजनक ढङ्गले एउटा साङ्केतिक रूपले प्रस्तुत गर्नुभएको छ, त्यो आत्मविश्वासलाई म पुराका पुरो समर्थन गर्न चाहन्छु। र बाधा व्यवधान समस्याहरू आयो भने विद्यालयको हितको निम्ति मैले के गर्नुपर्छ म त्यो गर्ने प्रतिज्ञा प्रतिबद्धता यहाँहरूको अगाडि राख्न चाहन्छु। यो 59औं समारोहले हामी सबैलाई त्यो शिक्षा दीक्षा दियोस् कि साँच्चै गोर्खाको दक्षिण क्षेत्रमा बसेर यो दक्षिण क्षेत्रका सबै विद्यालयहरूभन्दा, त्यसको अर्थ यो होइन कि अरू विद्यालय कमजोर र हामी श्रेष्ठ ठुला भन्ने विषय अर्थ यसमा लाग्दैन। अहिले प्रतिस्पर्धा, अनुशासन प्रतिस्पर्धा, पढाइमा प्रतिस्पर्धा, पढाउने कुरामा प्रतिस्पर्धा, खेलकुदमा प्रतिस्पर्धा, अहिले तपाईँ हामीले देख्यौँ यहाँ वक्तृत्व कलामा प्रतिस्पर्धा। त्यसमा अहिले हामीले अहिलेको समय सापेक्षित प्रतिस्पर्धाद्वारा नै आफूलाई श्रेष्ठ गर्न सकिन्छ, गर्नुपर्छ। त्यसो गर्यो भने हामी फेरि विजयी बनिन्छ। त्यसकारण यो विजय भवानी माध्यमिक विद्यालयलाई फेरि अर्को स्तरको विजयी भएर गोर्खाको दक्षिण भेगको नेतृत्व गर्न म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। मैले धेरै कुराहरू राख्नुभन्दा पनि यहाँहरूसँग म क्षमा चाहन्छु। मैले देखेको छु यो महत्त्वपूर्ण कार्यक्रममा मञ्चमा आसन ग्रहण गर्नुहुने थुप्रै आदरणीय महानुभावहरू हुनुहुन्छ। उहाँहरूको विचार, राय, उहाँहरूले बुझ्नुभएको, सोच्नुभएको कुरा राख्दा यस विद्यालयलाई बढी हित हुन्थ्यो। तर मलाई के अनुभूति भएको छ भने सायद मेरै कारणले होला, तपाईँहरूले भन्नुभयो म तपाईँहरूले भोट दिएर जितेको तपाईँहरूको प्रतिनिधि हो। भोलि यो देशमा भोलि 4 बजे 76-77को निम्ति चाहिँ बजेट प्रस्तुत हुँदैछ। म प्रतिनिधि सभाको सांसद हो। आज त्यसको धेरै काम थियो। म यो विद्यालयको भुपु विद्यार्थी पनि, म आजै गएर आजै आउन सकिहाल्छु, म 2 घन्टाको निम्ति जान्छु भनेर म अर्थ समितिमा पनि छु। सरसल्लाह, छलफल र अर्थमन्त्रीलाई सहयोग गर्ने आदि इत्यादि कुराहरू थिए। त्यो सबै कुराहरूलाई मिलाएर म जसरी नै आउँछु भनेर म आएको। मैले नै समय चापको कारणले होला सायद धेरै वक्ताहरूले आफ्नो भावनाहरू, बुझाइहरू राख्न पाउनु भएन, त्यसको निम्ति म क्षमा चाहन्छु। र म केही कुराहरू यहाँ उठाउनु पनि भएको छ। मलाई अहिले बिहान आउँदा कता कता अलिकति नरमाइलो जस्तो पनि लागेको थियो। म कम्युनिस्ट पार्टीको कार्यकर्ता, चुनाव जितिहालेँ, 5 वर्षमा अर्को चुनाव हुँदैन। चुनाव जितेकै प्रतिनिधिहरू हामी विचारको बेला, चुनावको बेला हामी विचारको आधारमा, आस्थाको आधारमा, आफ्नो सङ्गठनात्मक आबद्धताको आधारमा हामी इलेक्सनमा भाग लिन्छौँ, कसैले हार्छौँ कसैले जित्छौँ। फेरि जितिसकेपछि जसले जिते पनि सबैको हो, त्यो सबैको प्रतिनिधि भएर काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। मैले आएर यहाँ चाहिँ गाउँपालिकाको अध्यक्षलाई मञ्चबाटै फोन गरेँ, उहाँले फोन उठाउनु भएन। उपाध्यक्षलाई फोन गरेँ, म त आउँछु भन्दै थिएँ, के कार्यक्रम पऱ्यो भन्नुभयो। कार्यकारी प्रमुखलाई फोन गरेँ, उहाँको फोनै बुझिएन। किन यसरी उपेक्षा गरिन्छ, जबकि आज यस्ता विद्यालयहरू स्थानीय तहलाई संविधानले अधिकार दिएको छ। माध्यमिक विद्यालय तहसम्म स्थानीय तहले हेर्ने भनिएको छ। राज्य सत्ताको आधारभूत तह स्थानीय तह हो। यताउता हेऱ्यो, फेरि अरू साथीहरू पनि त्यति धेरै हुनुहुन्थेन। कपिल दाईले आएर जे कुरा राख्नु मलाई खुसी पनि लाग्यो। एउटा एकोहोरो जस्तो म आएरै यस्तो भयो क्या, मलाई प्रमुख अतिथि बनाएर पो यस्तो भइरहेछ क्या भन्ने मलाई त्यस्तो लागिरहेको थियो। कपिल दाईले बडो मलाई जित्दा पनि उहाँले शुभकामना दिनुभएको थियो। बिचबिचमा पनि सरसल्लाह छलफल भइरहेछ। यहाँ पनि उहाँले जे राख्नुभयो त्यो पछाडि अलिक पूर्णता भएको अनुभूति मलाई भयो। म विनम्रतापूर्वक सबैसँग के आग्रह गर्न चाहन्छु भने चुनावमा हामी जुठ्यौँ, चुनावमा हामी उठ्यौँ, हाम्रो सङ्गठन छ, पार्टी छ, विचार छ। अझ म प्रष्टतापूर्वक भन्न चाहन्छु, हिजो यो नेपालमा राजावादीहरू, संसदवादीहरू र कम्युनिस्टहरू तीनतिर थिए। आज त्यो स्थिति सिद्धियो, राजावादीहरूको अवस्था सिद्धियो र अब काङ्ग्रेसी कम्युनिस्ट भन्ने कुरा नेपालमा 5-10 वर्ष अझै जान्छ। को श्रेष्ठ साबित हुने, को जनताको हितमा कसले धेरै काम गर्ने र कसले काम नगर्ने भन्ने विषयमा हामी जनतासँग खुला रूपले प्रतिस्पर्धामा जानेवाला नै छौँ। त्यसकारण यो हार जितलाई हामीले माध्यम बनाएर सानातिना कुराहरूमा छिर्का हानेर होइन, सानातिना कुरामा असहयोग गरेर त्यसको कुनै अर्थ छैन। हामी खुला दिलले यस्ता सार्वजनिक संस्थाहरू बाटो बनाउने कुरा, स्कुल बनाउने कुरा, खानेपानी तपाईँहरूले भन्नुभयो, पुलको कुरा भन्नुभयो, वैकल्पिक राजमार्गको कुरा गर्नुभयो, यस्ता कुराहरूमा साझा सहमति बनाएर जान सकिन्छ। अझ म जोड दिएर भन्न चाहन्छु, नेपालमा हामीले बनाएको संविधान जो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान छ, यहाँ थुप्रै कुरा लेखिएको छ। यो नेपालका काङ्ग्रेस र कम्युनिस्ट मिलेर बनाएको संविधान हो। हामीले बनाएको संविधान कार्यान्वयन हुँदैछ। हामीले ठिक ढङ्गले कार्यान्वयन मिलेर गऱ्यौँ भने यो संविधान सफल हुन्छ, होइन कार्यान्वयनमा हामीले तानतान गऱ्यौँ भने संविधान असफल हुन्छ र अर्को स्थिति पैदा हुन्छ। त्यसकारण निर्वाचनको घाउ चोट त्यति बेला हुनुपर्छ, सिद्धिन पर्छ। अनि देशको निम्ति, समाजको निम्ति, सार्वजनिक महत्त्वका काम कुराहरूको निम्ति हामी एक भएर हार्दिकतापूर्ण ढङ्गले एउटा सहयोगात्मक वातावरण बनाएर अगाडि जान जरुरी छ। यस विद्यालयलाई साँच्चै प्रतिस्पर्धी बनाएर यो क्षेत्रकै नेतृत्व गर्ने विद्यालय बनाउने हो भने हामी सबैले आफूले जानेका, बुझेका, भएका सकारात्मक योगदान गर्न जरुरी छ। त्यसो गरियो भने हामीले गर्न सकिन्छ। र जे कुराहरू विगतमा कतिपय साथीहरूले मलाई नै अङ्कित गरेर पनि भन्नुभएको छ, म यहाँहरू सबैप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। जायज कुराहरू मेरो आलोचना गर्नुहोस्, टिप्पणी गर्नुहोस्, होइन जायज सही कुराहरूमा नपुगेका कुराहरू पुगेन भन्नुहोस्, पुगेका कुरा यो ठिक भयो भन्नुहोस्। यसरी नै हामी अगाडि बढ्ने हो। जो जो साथीहरूले मलाई सङ्केत गरेर विषयहरू राख्नुभएको छ उहाँहरूप्रति म हृदयदेखि नै हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र आज मैले मकैसीमा उभिएर केही कुराहरू भन्नै पर्ने कुराहरू पनि छन्, म त्यो तपाईँहरूको अगाडि राख्न चाहन्छु। पहिलो कुरा तलकटारको पुलको कुरा। म निर्वाचन चुनावमा जाँदा पछाडि जितेर आएपछि पनि मैले भनेको छु यसलाई जसरी बनाउनु पर्छ भनेर। संयोगले के भयो भने मसँगै म जस्तै पर्सा जिल्लाबाट जितेर आएका ठेकदार रहेछन् पप्पु कन्स्ट्रक्सनका मालिक, उनी सँगै सांसद थिए। उनलाई मैले बारम्बार भन्थेँ, हामी नजिक नजिकै बसिन्थ्यो, तपाईँले त्यो पुल कसरी बनाउनुहुन्छ, के गर्दै बनाउनुहुन्छ भनेर छलफल भयो। छलफल हुँदा हुँदै उहाँ चाहिँ राष्ट्रिय के के भयो र उहाँको पद नै निलम्बन भयो। अहिले उहाँ सांसद हुनुहुन्न, निलम्बन हुनुहुन्छ। समाजवादी पार्टीबाट पर्सा जिल्लाबाट विजय हुनुभएको थियो। त्यहाँ सांसद नभइसकेपछि थोरै भेट हुन्छ, कहिले कहिले फोन गर्यो, फोनमा सकारात्मक कुरा गर्नुहुन्छ। उहाँले के बदमासी गर्नुभएको छ भने अहिले त राज्यले नै उहाँको यो पम्पु कन्स्ट्रक्सन भन्ने छ, यो देशैभरिको बदनाम र अयोग्य संस्थाको रूपमा चाहिँ सरकार बोलिसकेको छ। र उसको नाम लिँदा पनि मान्छे डराउँछ, पप्पुसँग चुडिएपछि डराइहाल्ने। मलाई केही डर थिएन, मैले केही गर्नु छैन, जसरी पुल चाहियो भनेपछि उहाँले मलाई के भन्नुभयो भने एउटा मलाई मैले ठुलो मेसिन तार्न नसकेको हो, त्यो मेसिन तार्नको निम्ति एउटा बेली ब्रिज सरकारले दिन सक्छ, त्यो तपाईँले मागिदिनुहोस्, म बनाउँछु भन्नुभयो। अनि मैले सरकारलाई निवेदन चाहिन्छ भने निवेदन दिएँ। निवेदन दिएपछि अनि पप्पुले यस्तो यस्तो अवस्थामा पुल निर्माण भएको त्यो समस्या भएर यो गर्नु परेको भनेको त्यहाँ मेरो निवेदनमा पप्पु भन्ने शब्द देखेर मन्त्रालयमा डराए सबै, यो त हुँदै हुँदैन, पप्पुलाई सहयोग गरे जस्तो हुन्छ, पप्पुले हिजै हेर्न पर्थ्यो नि, हिजो बाटो हेरेर उसले जिम्मा लिएको, अहिले उसको निम्ति किन सहयोग गर्ने भन्नुभयो। मलाई पनि त्यो जायज लाग्यो। तपाईँले हिजो हेरेको कुरा हो, हिजो जिम्मा लिएको कुरा जसरी नै बनाउनु सक्छ ऊ बनाउनै नचाहने, हुँदाहुँदै फस्दै गयो। देशैभित्रका पूर्व पश्चिम उसले बनाएको पुलहरू भत्किँदै जाने, ऊ विवादमा पर्ने, ऊ तानिने, मुद्दा लाग्ने, अनेक कुराहरू लफडातिर ऊ फस्दै गयो।
त्यो भए पनि मलाई के भने कर्मचारीहरूले भने भोलि तपाईँ नै पप्पुसँग सहयोग गर्नेहरूले यो सांसदले के लेनदेन गर्छन् भनेर कुरा उठाउन सक्छन् भन्नुभयो। कसैले कुरा उठायो भने म सामना गर्न तयार छु, तर अहिले बेली ब्रिज दिनु पर्यो 2 महिनाको लागि, उसले एउटा मेसिन टार्छ अनि बनाउँछ। त्यो भन्दाखेरि उनीहरू पप्पु लेखिया कारणले डराए। अनि त्यो पछि फेरि अर्को निवेदन लेख्नुहोस् हुन्छ भने त्यहाँबाट मैले पप्पु काटेर अर्को निवेदन लेखिदिएँ। त्यो अर्को निवेदन लेख्ने क्रममा यहाँ अहिले कपिल दाईले भन्नुभयो त्यो जलविद्युतवाला भेट भयो तल, उसलाई पनि समस्या परेर चाहिँ पाली चाहिँ जलविद्युत योजना बनाउने, नेपालको पहिलो जलविद्युत योजना पानीबाट पानी निकाल्ने, त्यो माथि लाने नबगाइकन अलिकति माथि लगेर त्यत्तिकै पानीभित्रै पानी चलाएर नेपालमा यो पहिलो अभ्यासको रूपमा उनीहरू लाएर छन् र पारीपट्टि अब बनाउन सुरु गर्न त जानु पर्यो। उसले मलाई खोज्दै आएर मैले भेटेँ र उसलाई मैले भने मेरो समस्या पुलको हो, तपाईँले पुल बनाउनुहोस्, तपाईँ यत्रो संस्था रहेछ, पुल नबनाए अर्को पुल पनि बनाएर लाउँ, तपाईँ सकिहाल्नुहुन्छ बनाउनुहोस् भन्दा उसले मलाई के भन्यो भने उसले पनि त्यही भन्यो, एउटा बेली ब्रिज मगाइदिनुहोस् अनि पप्पुले बनायो भने पुल म बनाउँछु, तपाईँले निवेदन दिएर मन्त्रीले तोक लगाएपछि बेली ब्रिज पाइन्छ, अनि त्यो पाएपछि उसले पुल बनाएन भने त्यही पैसामा म पुल बनाइदिन्छु भन्यो उसले। त्यसो भए त्यही हुन्छ भनेर फेरि मैले अर्को निवेदन लेखेर दिएँ। अनि त्यो मन्त्रीले तोक लगाइदिए, तोक लगाएर पोखरामा छ त्यसलाई लिएर आउने, मुगलिनमा त्यसलाई तोक लगाइदिएपछि त्यो उता पश्चिम जान लागेको छ, मुगलिनमै छ, यता ल्याएर गर्ने भन्ने कुरा भएको थियो। यो हुँदा हुँदै अस्ति ताका तल हेरे त नदी बढिसक्यो, नदी यता सतह माथि आइसक्यो, अब चाहिँ सायद भदौ असोज नलागिकन माथिको नदीको सतह घट्दैन। यो कारणले पुल नबनेको हो। म लागिरहेको छु। समस्या के हुँदो रहेछ भने नयाँ काम सुरु गर्न सजिलो हुँदो रहेछ। त्यहीँ फिक्सीमा पुल बनाए हेर्नुभयो त्यो फटाफट गइरहेको छ। पुरानो र बिग्रिएको काम अब के गर्नुहुन्छ, यसलाई खारेज गरेर कारवाही गर्न सकिन्छ, पप्पुलाई कारवाही गरेर कालो लिस्ट यसै बनिरह झन् बनाएर बदनाम गर्न सकिन्छ। तर हुन्छ के भने त्यो गरेपछि ऊ अदालत जान्छ, वारी र पारी पिलर छडा, अनि अदालत गएर उसले अनेक पारसत्ताई जाल झेल षड्यन्त्र गर्न थाल्छ, अनि सरकारले उसलाई भरोतिर दिनुपर्छ, अनि त्यो सिद्धिएपछि बल्ल अर्को टेन्डर फोरेर अर्को योजना पारेर ल्याउनुपर्छ। त्यसो गर्नुभन्दा अहिलेकै घोप्टो नेप्टो चेप्टो के हुनुपर्छ, कहाँ जानुपर्छ, म साथी बस्न तयार छु, तर पुल चाहियो भनेर मैले यो प्रधानमन्त्रीलाई भनेको छु, भौतिक यातायात मन्त्रीलाई भनेको छु। त्यो पप्पुसँग चाहिँ हजारौँचोटि कतिचोटि झगडा भए, कतिचोटि सल्लाह भए, अनि अरू पनि सरसल्लाह छलफलको क्रममा छ र यो अप्ठ्यारो ठाउँमा फसेको छ, सजिलो छैन। अब म यसचोटिको यो अधिवेशन सिद्धिँदासम्म के यसलाई कालो लिस्टमा पारेर अन्त्येष्टि गरिदिने, नयाँ ढङ्गले जाने के भने यसका सम्भावनाहरू चाहिँ के हुन्, ऊ कसरी आउँछ भन्ने विषयमा म लागिरहेको छु। तपाईँहरूले मलाई सहयोग गर्नुहोस्। मेरो त सुझाव खुला रूपले के छ भने त्यसले 2 वर्षभित्र बनाउँछु भनेर तपाईँहरूकै अगाडि भाषण गरेको हो, अहिलेसम्म त बनाएन। त्यसलाई बोलाएर स्थानीय यहाँ निर्वाचित साथीहरूले बोलाएर गाउँतिर 2-4 दिन राखे हुन्छ, उसले अपमानित र अमर्यादित व्यवहार केही नगर्नु होला। तर तैँले भनेको कुरा यो पुल किन बनाएनस्, के कारणले बनाएनस् भनेर गाउँतिर लिएर गएर पप्पुलाई भन्ने हो भने सहर बजारतिर त्यसको जिम्मा म लिन्छु। त्यसलाई गर्न छुन पिट्न कुट्न चाहिँ केही भएन। हाम्रो पुल निर्माण किन गरेन र किन गर्छु भने तैँले के भनेको थिइस्, यो के गरेको कहिले गर्छस् भनेर गर्ने कुरामा केही फरक पर्दैन। जनताले जसलाई पनि पर्छ यो फेरि खराब गर्ने मान्छेहरूलाई जनताको बिचमा ल्याउने, सार्वजनिकरण गर्ने, वास्तविक कुरा के हो भनेर बुझ्ने, प्रमाणित गर्दै जाने कुरा अभियान थाल्नुपर्छ। म यो पुलको निम्ति सकेको प्रयत्न गर्छु। यो बिगार्दा फेरि झन् दशौं पन्ध्रौं वर्ष जाने, यसलाई कुनै पनि तरिकाले मिलाउन सकेर बनाउन सक्दाखेरि छिट्टै बन्ने सम्भावना मैले देखेर अहिलेसम्म प्रयत्न गरेको हो। साथीहरूले भनेका छन् तपाईँले पप्पुलाई अहिले चाहिँ बेली ब्रिज ल्याइदिनुहुन्छ, यसले जिम्मा लिँदा नि त देखाएको थियो बेली ब्रिज चाहिन्छ भने किन भनेन। अब तपाईँले बेली ब्रिज ल्याउनु भयो भने फेरि यसले अर्को थोक भन्छ, कति थोक ल्याउनुहुन्छ? मलाई भनेका छन् म प्रति सकारात्मक भाव राख्ने मन्त्रालयका कर्मचारी साथीहरूले तपाईँहरू नफस्नुहोस् मान्यज्यू, यसलाई कारवाही गर्नुहोस्। तपाईँले अहिले बेली ब्रिज ल्याइदिनुहुन्छ, त्यो ल्याउने बित्तिकै यसले अर्को थोक चाहियो भन्छ, कति थोक दिएर बनाउनुहुन्छ पुल? यो फस्ने बाटो उसैले हेर्नु पऱ्यो नि, उसले जिम्मा लिएपछि। सिद्धान्तमा यो कुरा सही हो, उसले त्यहाँ बेली ब्रिजको कुरा पहिला केही गरे छैन, पहिला जिम्मा लिँदा नै उसले गर्नु पर्थ्यो, नगरेको हो, बदमासी गर्यो, बदमासको फेला परियो, हामी परेको त्यहाँ हो। यसलाई म सबै मेरो शक्ति, पार्टी, सरकार सबै लाएर कति सकिन्छ म अन्तिमसम्म प्रयत्न गर्छु। अलि लामो समय ग्याप जस्तो भयो, सोधे खोजेको बेलामा त मैले भनेको थिएँ, यसरी आएर भन्न नपाएको, तपाईँहरू नथाक्नु होला। त्यसका मान्छेले ल्याइदिए हामी एकचोटि भेट्छौँ भनेर भन्नु होला। बरु फुर्सद भयो, मिटिङ आदि इत्यादि भएन भने म पनि आउँछु, सँगै बसौँला। अहिले पहिलो प्रयत्न भनेको ऊ मार्फत नै यो पुल बनाउन सक्दा हामीलाई फाइदा हुन्छ। ऊ यो डिस्टर्ब गरेर उसलाई कारवाही गरेर यसलाई रद्द गरेपछि हामी अलिक ढिलो हुन्छ भन्ने मलाई लाग्छ। म यसको निम्ति प्रयत्नरत छु। दोस्रो कुरा यो वैकल्पिक राजमार्गको कुरा गर्नुभयो। बेनीघाटदेखि काठमाडौँदेखि नै वैकल्पिक राजमार्गको कुरा छ। पहिलो खण्डमा धादिङतिर गर्ने विश्व ब्याङ्कको योजनामा, र दोस्रो खण्डमा यो के अरे बेनीघाट र खैरेनीसम्म मुगलिनसम्म भन्थे, मैले पछि खैरेनीसम्म लानुपर्छ भनेर खैरेनीसम्म गर्ने भनेर उनीहरूले नाप जाँच गरेका छन्। पहिलो स्टेप नै कार्यान्वयन भएको छैन र त्यो गर्दा गर्दै अहिले फेरि पछि के बुद्धि आयो भने यो वैकल्पिक राजमार्ग भने त हाम्रो त आफै हुँदो रहेछ। घ्यार्चोकमा एउटा पुल हालिदिने, फिसरीमा पुल भइहाल्यो, यो पुल हालिदिने, मुगलिनमा एउटा पुल हालिदिने हो भने वारिपारी वारिपारी हुन्छ। गाउँपालिका छ, अहिले त आफैले खोतल्दा खोतल्दै एउटा आकार आइहाल्छ अनि बढाउँदै जाउँला भन्ने पनि मलाई लागेको छ। त्यस कारण मैले यसपालिको योजनामा नै 3-4वटा पुलको माग गरेर पेश गरेको छु। सबै नपर्ला, केही पुल पर्छ भन्ने मलाई लाग्छ। यो क्षेत्रको गोर्खाको एक नम्बरको यो क्षेत्रको विकास त्यो वारी र पारीलाई जोड्न सक्दा हुन्छ। जोड्ने भनेको पहिलो पुल हो र दोस्रो बाटो हो। केही पुलहरू प्रस्ताव गर्ने, एउटा दुईटासम्म अहिले पार्ने, दुईटासम्म आगो पार्न सकियो भने मलाई लाग्छ मुगलिनदेखि तपाईँको चाहिँ घ्यार्चोकसम्म खन्न प्रशस्तै हुन्छ। अनि वैकल्पिक राजमार्गको कुरा गर्दै जाने अनि वारिपारी सहज हुँदा बित्तिकै हामीले धेरै कुरा गर्न सकिन्छ भन्ने मलाई लागेको छ। अहिले यो मुगली के अरे खैरे उसमा फिसलीमा पुल बनिसकेपछि त्यो बाटोसँग पनि हामीले जोड्नुपर्छ। फेरि अब तल बुटारमा पुल बन्दा पनि केही फरक पर्दैन, त्यहाँ बन्छ फेरि अगाडि बढ्छ, त्यहाँ बन्छ फेरि अगाडि बढ्छ। विश्व ब्याङ्कका प्रतिनिधिहरूसँग यो सरकारको विधेयक विभागसँग कुरा गर्दा उनीहरूले एउटा समस्या के राखेको थिए भने कुरिनघाट पारी चाहिँ सम्भव छैन, त्यहाँ ठुलो र भस्किने पुल छ, के अरे पहरो छ, पहिरो छ, त्यो पहिरो हामीले जति खने पनि साध्य लाग्दैन, के गर्ने? अरू त हामी लगिदिन्थ्यौँ खैरेनीसम्म। फेरि पारिपट्टिको समस्या के छ भने एउटा कृष्णवीरको समस्या छ, त्यहाँ छुनै हुँदैन, अलिकति बढाउँदा बित्तिकै समस्या हुन्छ। अर्को फेरि त्यो मुलिनभन्दा उता खैरिन र मुलिनको बिचमा चाहिँ एउटा चाहिँ यो अहिले त्यसै पानी नआए बेलामा पनि आउने सुक्खा पहिरोको एकदम बढेको बढै छ, त्यहाँ खन्न खोज्ने नै हुँदैन। यो हाम्रो स्वार्थ मात्रै होइन, त्यो पारीतिरको दुईटा पोइन्टको कारणले त्यसको विकल्पमा यता बाटो भइदिए हुन्थ्यो भन्ने सबै प्राविधिकहरूलाई लागेको छ। त्यहाँ उनीहरूले त्यही कुरा त्यहाँ राखे, त्यो कुरिनघाट उतापट्टि चाहिँ सकिँदैन। मैले के भने त्यसो भए ठिकै छ, कुरिनघाटमा एउटा पुल हालौँ, त्यहाँ पुल हालौँ र त्यहाँ पारी लैजाउँ, पारीपट्टि कुरिनटार चाहिँ तलसम्म आएछ, अनि त्यहाँ अलिकति उता जाऊँ र फेरि ठोगातिर पुल हालेर पारी लैजाउँला, के फरक पर्छ? पहिलो कुरो त भूगर्भ शास्त्रीहरूले भन्न पर्यो, त्यहाँको जमिन के छ, कति बलियो छ भन्ने कुरा उनीहरूले प्राविधिकहरूले भनुन्, हामीले भनेर भएन। उनीहरूले भनेर त्यो पहिरो चाहिँ खन्न सकिन्न भन्यो भने त्यहीँ एउटा पुल हाल्ने अनि पारी पारी जाने, पारी फराक पनि छ, तल यता अलि भित्रसम्म पनि आएछ, अनि फेरि ठोटार पुल हाल्ने पारी जाने जाने, यसो गर्नुपर्छ भन्दा यो चाहिँ ठिक छ भनेर उनीहरूले भनेका छन्। त्यस कारण यो विकास भन्ने कुरो आजको भोलि नै ठ्याट्टै भन्ने कुरा हुँदो रहेछ। यो लोकतान्त्रिक विकास भन्ने कुरा के रहेछ भने सरसल्लाह छलफल गर्दै, सहमति बनाउँदै, प्रचार गर्दै, वातावरण बनाउँदै गर्ने कुरा रहेछ। यी कुराहरू जायज छन्, वैकल्पिक राजमार्गको कुरा जायज छ, तल पुलको कुरा जायज छ, यो बाटोको कुरा जायज छ। यो बाटो बलियो बनाउनु पर्छ। यहाँ पोहोर त अलि राम्रो जस्तो थियो, अहिले सायद सबै खतरा खुत्रुक भएर छ। त्यसलाई पनि बाटोको आयु भनेको कुनामा खन्ने कुलोले निर्धारण गर्दो रहेछ। हामीले त्यहाँ जसरी पनि जहाँ बाटो बनाइन्छ बरु छोटो बनाउने, बरु छोटो बनाउने अनि त्यहाँ चाहिँ पुलापट्टि पानी बग्ने र पानीलाई ठाउँ ठाउँमा पाल हालेर कटाइदियो भने त्यो बाटोको आयु हुँदो रहेछ। नत्र उँधो कुलो खन्दै नखन्ने हो भने अहिले नि खनो, आगो नि खनो, पैसा मात्रै जाने हुन्छ। त्यस कारण मलाई तपाईँहरूलाई के आग्रह छ भने एकचोटि हामी यो बाटो पनि बनाउँछौँ, यो बाटो पनि प्रदेशले हेर्छ। यो अहिले भन्नुभएको छ 3 तहको सरकार छ, अहिले कसले भनिसक्नु भएको थियो। के छ भने एउटा पालिका र अर्को पालिका जोड्ने विकास निर्माण, राष्ट्रिय राजमार्गहरू, राष्ट्रिय गौरवका आयोजनाहरू, नाका जोड्ने, सिमानासम्म लैजाने बाटाहरू यो केन्द्रले हेर्छ। र अहिले थप के गरिरहेको छ भने प्रत्येक पालिकाको सदरमुकामसम्म जाने बाटो कालोपत्रे गर्ने भन्ने छ, त्यो कालोपत्रे गर्ने काम पनि केन्द्रले गर्नुपर्छ भनेर यस्ता केन्द्रले हेर्ने ठुला ठुला कामहरू छन् विकास निर्माणको सन्दर्भमा। अरू नीति निर्माण, कानुन बनाउने, संविधान बदल्ने, केही छलफल गर्ने त्यो आफ्नो ठाउँमा छँदैछ। त्यो हुँदा धेरै काम कहाँबाट हुन्छ भने कि त गाउँपालिकाबाट हुन्छ कि त तपाईँको प्रदेशबाट हुन्छ। र अहिले प्रदेशबाट हुन्छ। गत वर्ष प्रदेश नयाँ थियो, उसका कानुन नियमहरू धेरै बनेका थिएन। अहिले हामीले यो संयोगले फेरि तीनवटा यो एक नम्बर क्षेत्रमा तिनैजना हामी एउटै पार्टीका साथीहरूले जितेका कारणले गर्दा हामी तिनैजना बसेर भनेका छौँ कि एक नम्बरमा चाहिँ जसरी नै विकास गर्नुपर्छ। खानेपानी कुरा यहाँ राख्नुभयो, वृहत खानेपानी योजना बनाउने, सबै ठाउँ खानेपानी पुर्याउने कुरा हामी यसै वर्ष लैजाने भनेका छौँ। बाटो यस्तो बनेका बाटाहरू व्यवस्थित गर्ने कुरा, त्यसलाई अलिकति स्तर वृद्धि गर्ने कुरा र बहुवर्षीय योजनामा हालिदिने कुरा। भोलि हामी मन्त्री सांसद नहुन पनि सक्छौँ, तर बहुवर्षीय योजना पर्यो भने क्रमशः राज्यले त्यसलाई पुरा गर्दै लिएर जान्छ। यसरी हार्ने सल्लाह भएको छ। भोलि केन्द्रमा बजेट आउँछ, भोलि 15 गते संविधानमा लेखिएको छ, भोलि 15 गते केन्द्रमा बजेट आउने कुरा, अनि 1 गते प्रदेशमा बजेट आउँछ र 10 गतेभित्र गाउँपालिकामा बजेट आउँछ।
अब गर्न के पर्यो तपाईहरुले भने यसरी म आएको बेला, माथिबाट आएको बेला मात्रै भनेर भएन। अहिले जति हुन्छ टिपेर दिनुस्, मलाई थुप्रै दिनुभएको छ, मैले लिएर गएको छु छानेर, म भोलि जति पर्छ त्यहाँ गर्छु। दोस्रो कुरा, पर्सिबाट अब उनीहरू होमवर्कमा छन्, उनीहरू गृह कार्य गर्न थालेका छन्, छिटोभन्दा छिटो प्रदेशमा योजना दिनु पर्यो, यो बाटो दिनु पर्यो, यो खानेपानी दिनु पर्यो, यो कम्पाउन्ड दिनु पर्यो। तपाईँहरूले भन्नुभएको छ अहिले त्यो चेपाङगामतिरको बाटो भन्नुभयो, त्यो बाटो दिनु पर्यो, छिटोभन्दा छिटो प्रदेशमा दिनु पर्यो। अनि प्रदेशले कति हाल्छ हेर्नु पर्यो, उसले 10 1 गतेभित्र भ्याउँछ, अनि 1 देखि 10 भित्र गाउँपालिकामा हुन्छ। अब बाँकी रह्यो योजना भने सबै गाउँपालिकामा हाल्न पर्यो, भाजती योजना गाउँपालिकामा नछुटाइकन हाल्न पर्यो। अब गाउँपालिकाले भन्न सक्छ भाजती योजना हामीले कहाँ पुरा गर्न सक्छौँ, हामीसँग पैसा छैन भन्छ। पैसा छैन भन्यो भने के भन्ने भने तैँले पैसा हाल्ने योजना पैसा हाल, तँसँग पैसा छैन भने मेरो योजना मात्रै हाल्दे, योजना पास गर्दै जिरो पैसा हाल्दे। गाउँपालिकाले पास गरेको योजना भनेपछि त्यसलाई प्रदेशले नि एक्सेप्ट गर्नुपर्छ, केन्द्रले नि एक्सेप्ट गर्नुपर्छ। यसरी योजनाको विकास गर्ने तरिका बदलिएको कुरा बुझ्न पर्यो। हिजोको माननीयहरूले, रापंशहरूले के गर्थे भने सानोदेखि ठुलो कुरोसम्म भनसुनको आधारमा उसले बोल्दैछ हुने, उसले गर्दैछ हुने थियो। आज त्यो तरिका अन्त्य भयो। अब त्यसै गर्ने हो, त्यसै गराउने हो भने व्यवस्था परिवर्तन भए के अर्थ? हरि अधिकारी चाहिँ संसदमा जिते सङ्घमा, त्यस कारण सबै कुरा उसले गरिदिनुपर्छ भन्नुभयो भने म सकेको प्रयत्न चाहिँ गर्छु, मलाई कुनै सन्ध्या पनि छैन। म मन्त्रीसँग, प्रधानमन्त्रीसँग, अरू विभागीय मान्छेहरूसँग गएर कुराकानीहरू गर्न सक्छु, कयौँ कुरा होला। तर उल्टो कुरा के हुन्छ भने संविधान दिएको अधिकार, हामीले सिंहदरबारको अधिकार गाउँघरमा ल्याउने भने हो नि त, गाउँघरमा ल्याउने भने अधिकार फेरि उतै फर्किएर जान्छ। म त सिंहदरबारको प्रतिनिधि हो, मैले त्यहाँ नियम कानुन संविधान विधेयक बनाउने हेरफेर गर्ने कुरा मेरो मुख्य भूमिका हुन्छ, ठुल्ठुला आयोजना परियोजनाहरू हेर्ने कुरा मेरो मुख्य भूमिका हुन्छ। तपाईँहरूलाई भनौँ यो पुल बन्यो भने मेरो मुख्य हुन्छ, यो बन्नु र नबन्नु मेरो मुख्य हो, यो वैकल्पिक राजमार्ग बन्नु नबन्नु मेरो मुख्य हो, बुढी गण्डकी बन्नु नबन्नु मेरो मुख्य हो, माथि बोर्डरसम्म बाटो जान्नु नजान्नु मेरो मुख्य हो। यो मुख्य कुरामा म ध्यान दिन्छु। तर अरू पनि सानोतिनो कुरा नि मैले गर्ने हो भने प्रदेशले के गर्ने, गाउँपालिकाले के गर्ने, अनि त्यहाँबाट फेरि अधिकार उसलाई दिएछ, काम अर्कोले गर्न थाल्यो भने के हुन्छ? सङ्घीयता विरोधी भइन्छ। सङ्घीयता भनेकै के हो भने धेरैभन्दा धेरै अधिकार सिंहदरबारमा रहेको अधिकार जनता कहाँ ल्याइदिने भने हो, गाउँपालिकामा किन वडामा लैजाने भने हो, वडामा किन टोल टोलमा लैजाने भने हो, सबै मान्छेहरूलाई अधिकार सम्पन्न बनाइदिने भने हो। त्यसकारण तपाईँहरूले पनि सचेत ढङ्गले यो पहल गर्नु पर्यो। अहिले मान्छेहरूले के भन्न थालेका छन् भने बर्बाद पर्यो नि यो सङ्घीयता त, हिजो एउटा राजालाई पुजे हुन्थ्यो, अब त कतिवटा राजालाई पुज्ने। 761वटा त सरकार छ, 753वटा पालिका छ, 7वटा प्रदेश छ, केन्द्रमा एउटा सरकार छ, राजै राजा भएर सक्दै सकिएन मान्छेले भने। त्यो भनाइलाई हामीले अन्यथा सोध्न जरुरी छैन, तर त्यो भनाइभित्र के चिज छ भन्नुले के फरक पर्यो त? तपाईँको वडा अध्यक्ष यहाँ जितेर हुनुभएको छ, उहाँ वास्तवमा गाउँपालिकाको कार्यकारी मान्छे हो र उहाँ मन्त्री सरहको मान्छे हो। उहाँले के के गर्नुभयो भने तपाईँलाई थाहा हुन्छ नि त, के फरक पर्यो? गाउँको वडा अध्यक्षले के गर्यो, गाउँपालिकाको अध्यक्षले के गर्यो, प्रदेशको मन्त्रीले के गर्यो भने जनताले थाहा पाउनु कुरा त राम्रो हो। राम्रो गरेकाले राम्रो गर्छन्, नराम्रो गरेकाले नराम्रो गर्छन्, के फरक पर्छ? यो थाहा पाउने कुरा राम्रो हो भनेर प्रतिवाद गर्न पर्यो। मान्छेले अहिले एकाध दोषहरूलाई मान्छेले नजानेर, नसकेर, नबुझेर, नियम कानुन नबनेको कारणले गरेको कमजोरीलाई सिरानी बनाएर यो परिवर्तन नै बेठिक भयो, यो सङ्घीयता आउनु नै बेठिक हो भनेर हल्ला गर्न थालेन, त्यो कुरो बेठिक हो। तपाईँले डटेर यसको पक्षमा लड्नुपर्छ। यो स्कुल माध्यमिक विद्यालय गाउँपालिकाको मातहत छ, गाउँपालिकाले सबै कुरा दरबन्दी उसले मिलाउँछ, अरू सहयोग उसले गर्छ भने जिम्मा उसले लिनु पर्दैन। यसरी छिटो जिम्मा लिई राम्रो गर पो भन्नु पर्यो। यो त भएन भएन भन्दै उतै फर्काइयो भने के हुन्छ भने यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र अनुकूलको हुँदैन, यसको विपक्षमा हुन्छ, परिवर्तनको विपक्षमा हुन्छ र तपाईँ हामीले विपक्ष काम गरेका हुन्छौँ। त्यसकारण म विनम्रतापूर्वक तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने केही फरक परेको छैन। गाउँघरको वडा अध्यक्ष, सदस्यहरू, गाउँपालिका अध्यक्ष, उपाध्यक्षहरू ती हाम्रै भाइ बहिनी, दिदी, दाजु, बा, अङ्कल, दाई के हो, हाम्रै साथी हो। जुन पार्टीको कसले चित्र छोडिदिनुहोस्, यो पालिकाको विकासको चित्र उस्न चाहियो, उसले गर्नु पर्यो। उसले केन्द्र खोज्ने कहाँ हो, प्रदेश खोज्ने कहाँ हो, कसलाई भनसुन गर्ने उसले अगुवाई गर्नु पर्यो। त्यसको निम्ति हामी सबैले साथ सहयोग गर्नुपर्छ। जसले जे भने पनि यो परिवर्तन अहिले फर्केर जानेवाला छैन। अहिले को साथीले भन्नुभयो यो कुरा साँचो हो, अहिले वक्ता भाइ बहिनीहरूले पनि भन्नुभएको थियो, भने जस्तो परिवर्तन भएन, यो कुरा साँचो हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि विगत एक वर्ष हामी केन्द्रमा पहिलो कुरो के गल्ती भयो भने पहिला केन्द्रको चुनाव भएर स्थानीय चुनाव हुनुपर्ने छ। पहिला स्थानीय चुनाव गर्ने भनियो, गाउँको मान्छे एक वर्ष अगाडि नै चुनाव हारजित भयो, तर उसले काम गर्नलाई कानुनै बनाएको थिएन। उसलाई कानुन कसले बनाइदिनु पर्थ्यो? केन्द्रले बनाइदिनु पर्थ्यो। उसलाई जसले कानुन बनाइदिनु पर्थ्यो त्यो चाहिँ एक वर्ष पछाडि चुनाव भयो।
एक वर्ष पछाडि चुनाव भएपछि फागुन 21 गते हामीले शपथ खायौँ। संविधानमै के लेखिएको छ भने शपथ खाएको एक वर्षभित्र संविधानले मागे अनुसारको कानुनहरू, विधेयकहरू, नियमहरू सम्पूर्ण पास गर्नुपर्ने र अघिल्लो अधिवेशनलाई विधेयक अधिवेशन रूपमा भनियो र हामीले धेरै नियम कानुनहरू पास गर्यौँ। जङ्गबहादुरको पालादेखि लागू भएको मुलुकी ऐन खारेज भयो। अहिले मुलुकी संविधा ऐन भनेर भदौ 1 गतेदेखि लागू भएको छ। हामीले 200 भन्दा बढी कानुनहरू निर्माण गरेका छौँ। गाउँपालिकालाई नमुना कानुन, प्रदेशलाई नमुना कानुन, केन्द्रले बनाउनु पर्ने संविधान कानुनहरू बनाएर अझ अहिले पनि कयौँ बनाउन बाँकी छन्। तर संविधानले मागेका अनुसार खारेज गर्नुपर्नेलाई खारेज र बनाउने काम बनाउने भयो। 7वटा प्रदेश बनाइयो, त्यसलाई बजेट विन्यास भयो। 753वटा सरकार स्थानीय पालिका बनायो, त्यहाँ बजेट विन्यास भयो। यसरी कर्मचारीहरूको विन्यास भयो। सबै सबै कुरा आधारभूत कामहरू नयाँ संविधान अनुरूप गर्नुपर्ने कामहरू गत एक वर्षमा भएका छन्। त्यसकारण आधार वर्षको रूपमा हामीले गत एक वर्ष पुरा गरेका छौँ। अब यो दोस्रो वर्ष तपाईँहरूले यहाँ उठाउनु भएको छ, वृद्ध भत्ता कहाँ गयो, अहिले बढ्छ, हेर्नु होला, भोलि बढ्छ। जागिर के भयो, कति भयो, कति सकिन्छ, हामी भोलि बढाउँछौँ। उत्पादन वृद्धि गर्ने योजना के छ, हामी भोलि घोषणा गर्नेवाला छौँ। हामीले पोहोर नसकेको कुरा सही हो, घोषणापत्रमा लेखेको कुरा नि सही हो। 5000सम्म पुर्याउँछौँ हामी भनेको 5 वर्षभरिमा भने, अब आजको भोलि 5000 हामीले भने होइन। 5 वर्षसम्म कम्युनिस्ट पार्टीको सरकार बन्यो भने प्रति व्यक्ति हामी 5000 पुर्याउँछौँ भनेर हामीले भनेको हो। पोहोर थप्नु पर्थ्यो, केही थप्नु पर्थ्यो, सकिएन त त्यही गल्तीबाट, त्यही नपुगेको कुराबाट सिकेर अहिले हामी वृद्ध भत्ता कसरी व्यवस्थापन गर्ने सोचिरहेका छौँ। मलाई विश्वास छ भोलि त्यो थपिएर आउँछ। कर्मचारी साथीहरू जागिर कुरा गर्नुभएको छ, जागिर खाने साथीहरूको समस्या सबै बुझिएको छ र केही न केही हल गर्नुपर्छ र मान्छेलाई जागिर खाए जागिरमा ढुक्क हुने अनि सकेको क्षमता त्यो आफ्नो जे काम गरिरहेको छ त्यहाँ लाग्ने स्थिति सिर्जना गर्नुपर्छ भनिएको छ र त्यो पनि भोलि हामी पहल गर्छौँ। अरू कृषि लगायत, पर्यटन लगायत, होइन जडीबुटी लगायत, जलविद्युत लगायत के के सम्भावना छन् नेपालमा र कहाँ कहाँ के के जोड गरेर हामीले विकास गर्ने हो भन्ने एउटा नयाँ विकासको खाका हामी अहिले ल्याउँदैछौँ। नियम भन्नु त कानुन संसद संविधान अनुरूपको कानुन बनाउने, नियम बनाउने, रीतिथिति बसाल्ने काम हामीले गत वर्षमा गऱ्यौँ। अब आउँदो वर्ष भोलि प्रस्तुत हुने बजेटले जनताको जनजीवन छुने खालका थुप्रै सुधारका कामहरू हामी भोलि प्रस्तुत गर्छौँ। अझै त्यो पुरा हुँदैन, फेरि हामी एक वर्षको अनुभवको आधारमा फेरि आगो त्यसलाई परिष्कृत गर्दै विकास गरेर लिएर जान्छ। त्यस कारण म तपाईँहरूलाई के विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु भने विकास भनेको सरकारले, मन्त्रीले, वडा अध्यक्षले, गाउँपालिकाको अध्यक्षले मात्रै गरिदिने कुरा होइन। हाम्रो गाउँको विकास हामीले गरौँ, हामीले गाउँको विकास हामीले गर्नुपर्छ। मकैशिंकको पहिचान विकासद्वारा हामीले थप्नुपर्छ। के दिने हो? अहिले कस्तो छ भने तपाईँ देख्नुहुन्छ, मैले अन्त पनि भन्ने गरेको छु, बाटो त बनाउने ठिक छ, पुल पनि बनाउने ठिक छ, तर उताबाट टनाटन वस्तु आउने, यताबाट रित्तै गरेर जाने भयो भने के हो तपाईँलाई त्यो बाटो के अर्थ? गाउँमा मान्छेले गाई भैँसी पाल्न छोडे, वस्तु भाउ बाख्रा पाल्न छोडे। यहीँ मैले सोधेँ, यहाँ त सबै चेपाङ जातिका विद्यार्थीहरू धेरै छन् भनेर अहिले सरले रिपोर्ट गर्दै हुनुहुन्थ्यो। अरू जाति कहाँ गए? यहाँ मान्छे त अरू पनि त छन् होइन, अरू पढ्न पर्दैन, अरूले आउनु पर्दैन। अनि आफ्नो बच्चा नभइकन कसैले ध्यान दिन्छ? आफ्नो ध्यान केन्द्रित गर्नु त आफ्नो बच्चा यहाँ ल्याउनु पर्यो। यस्ता कुराहरू हाम्रो उल्टो दिशातिर गएको छ। हामी यसलाई सुल्टाइदिन चाहन्छौँ। गाउँघरमा हराए अहिले मान्छे खेतीपाती सकिसक्यो, कोदोको ढेँडो खानलाई अहिले मुगलिन भन्दा उता होटेलमा जानुपर्छ। गाउँघरमा कोदो ढेँडो सबैले खान छोडे। इन्डियाबाट ल्याएको चामल, त्यो गेटअप भएको चामल खान्छन्। घरमा बोराका बोरा उहाँबाट चामल ल्याउने, काम केही नगर्ने, हिन्दी फिल्म सुन्ने, भिडियो हेर्ने, फेसबुक हेर्ने, फेसबुकमा हुँदो नहुँदो चाहिँदो नचाहिँदो कुराहरू हेरेर दिन बिताउने। हामी के भयो यस्तोले हुन्छ? हामीले आफ्नो ठाउँको गरौँ। म अस्ति एउटा महोत्सवमा गएको थिएँ, साथीहरूले के गरेर छन्, गुन्द्रुकको प्याक प्याक गरेर गुन्द्रुकको पोका बेचेर छ। गुन्द्रुक बनाउन सकिन्छ नि, यहाँ गुन्द्रुक बनाऊँ न, कोदो बनाउन सकिन्छ कोदो बनाऊँ न, भैँसी पाल्न सकिन्छ भैँसी पालौँ न, दुध बेचौँ, घिउ बेचौँ न। काठमाडौँको ठमेलमा चाहिँ मकैशिंकको घिउ भनेर चाहिँ त्यहाँ अरूले 500 लिन्छन् भने हामीले 700 दिएर बेच्न सकिँदैन। मैले गाउँपालिकालाई पनि भनेको छु, अब जसले 10वटा बाख्रा पाल्छ त्यसलाई 5वटा बाख्रा बराबर गाउँपालिकाले त्यस्तो बनाउनु पर्यो योजना। अरू योजना किन चाहियो अहिले? जसले 10वटा बाख्रा पालेर 10वटा बोका खसी एक वर्षमा उत्पादन गर्छ उसलाई 5वटा खसी बराबर अनुदान गाउँपालिकाले दिने भनेर निर्णय गर्नुपर्छ भनेर मैले अस्ति अधिक कार्यकारीलाई भनेको छु। कुखुरा पाल्ने लोकल कुखुरा हराइसक्यो अहिले, सबै ब्रोइलर, गाउँ गाउँमा ब्रोइलर आइसक्यो। लोकल कुखुरा तपाईँले काट्न पनि समाउन पनि कति गाह्रो हुन्थ्यो, बुर्लु बुर्लु उफ्रिएर कहाँ जान्थ्यो, हराउँथ्यो। देउतालाई पुज्छु भन्दा पनि भाले तुकुरेर समयमा पूजा गर्न सकिन्थ्यो। अहिले ब्रोइलर कुखुरा आएछ, अलिकति बलास आयो भने त्यो मरिहाल्छ। बनाएको टोइलेट छ भने त्यो कालो कोक लगाएर खनाइदिनु भयो भने भोलि बिहान क्लिन भए सफा भए हुन्छ। त्यो उसले टोइलेट सफा गर्ने चिजहरू त्यहाँभित्र हाले हुन्छ। हामी चाहिँ वालकी वाल पानी खाए चाहिँ त्यो खान्छौँ।
आफ्नो गाउँको पानी छैन, पानी भन्नुभयो ठिक छ, राम्रो कुरा हो, पानी उद्योग बनायो नि हुन्छ नि, ऊ तल तल त छ नि, मैले त्यो ठुल्ठुलो धारो त्यो तल त्यो मगर गाउँ उतापट्टिको धारो त सुके छैन होला नि, माथि माथि सुक्यो सही हो। गाउँका मान्छेहरू चारजना अलिकति मासी भए मिलेर लो यहीँबाट पानी उद्योग बनाउने बाटो आइहाल्यो, अब यहाँ नबनाइ नि फिलिङमा पुल बनिहाल्यो होइन, कहाँबाट हुन्छ पानीका बोतल बोतल मकैशिंकको पानी भनेर लोगो लाएर काठमाडौँ बेच्न हुँदैन। यसरी आफ्नो ठाउँबाट सुरु गर्नु पर्यो। अर्काले घोडा चढ्यो भने तपाईँ हामी धुरी चढेर हुन्छ? चेपाङका छोराछोरी हिजो पढ्न आउनुपर्छ भन्ने थाहै थिएन, आज यही स्कुल तपाईँ हामीले हेर्दा हेर्दै चेपाङका बच्चा धेरै हुन दिन आएछ नि त। त्यस कारण परिवर्तन भइरहेछ, परिवर्तनलाई बुझ्ने समस्या छ, परिवर्तनलाई आफ्नो जीवन व्यवहारमा कसरी लागू गर्ने भन्ने समस्या आजको समस्या हो। त्यस कारण म सबै बाआमा दाजुभाइ दिदीबहिनीसँग के आग्रह गर्न चाहन्छु भने हामी जहाँ छौँ, जे छौँ, जस्ता छौँ, जति छौँ त्योबाट सुरु गरौँ। आजभन्दा भोलि एक पैसा गोजीमा धेरै बनाऊँ, त्यो चोरेर होइन, लुटेर होइन, कमाएर पसिना बगाएर आफूले जुन क्षेत्रमा जे हो आज एक पैसा, भोलि दुई पैसा, पर्सि तिन पैसा गर्दै हामी धनी हुने भने हो। पुँजीवादी हुने भनेको जनता, तपाईँ हामी व्यक्ति धनी हुने भने हो। मान्छे अहिले अनक 2 नम्बर 3 नम्बर गरेर धनी भएको छन्, त्यसरी धनी हुने भने होइन। त्यो हामी आफ्नै ठाउँबाट सकिन्छ नि। यहाँ पिपल छापमा रौसी पार्छ, रौसी अहिले कस्तो बनाइदियो व्यवस्थाले भने लोकल मान्छे रौसी बेच्यो भने चाहिँ पुलिसले खोसेर पकाइदिन्छ। यहीँ पुलिस साथीहरू हुनुहुन्छ, म अनुरोध गर्न चाहन्छु लोकल रौसी किन बगाउनु? सकेदेखि त्यो विदेशबाट आएको या हुन्छ नि के के नामका, त्यो बगाइदिनु पऱ्यो नि उतै, त्यसलाई उतै बगाउने। हाम्रो लोकलले लोकलै खान्छ, त्यो अड्कल्नु चाहिँ पर्छ। फेरि खाने भनेर 24 घन्टे हुने होइन, 24 घन्टे हुने होइन, अड्कल्ने जति चाहिन्छ त्यति खाने, अनि मकैशिंकको लोगा लाएर ठमेलमा चाहिँ रौसी बेच्ने, यो पनि हुन्छ। म सांसद हो, लो बनाउनुहोस्, तपाईँले मकैशिंकमा गतिलो रौसी बनाउनुहोस्, कम्पनी बनाउनुहोस्, चारजना मिल्नुहोस्, दर्ता गर्नुहोस्, राज्यलाई कर तिर्नुहोस्। यो मकैशिंकको एक नम्बरको रौसी हो, यो त खाने बित्तिकै यति कडा छ कि यति राम्रो छ कि भनेर ठमेलमा लिएर हेर्नुहोस्, म अगाडि अगाडि विज्ञापन गरेर हेर्छु। त्यो हो नि गर्ने, अनि पो आउँछ पैसा। रौसी पालेको थियो रौसी पार्न पनि छोड्यो, कुखुरा पालेको थियो कुखुरा पार्न पनि छोड्यो, भैँसी पाल्थ्यो भैँसी पाल्न पनि छोड्यो। कमसेकम हिजो अधिकारी बाजेहरूले कमसेकम भैँसी पालेर मोही त दिन्थे चेपाङलाई, अहिले त मोही पनि छैन। मगर र चेपाङले मोही खाने हो नि हिजो, कहाँ गयो अहिले? भैँसी नै छैन। मान्छेले भैँसी पाल्नु पनि छैन, घिउ खानु पनि छैन, कुखुरा खानु पनि छैन, बाख्रा पाल्नु पनि छैन, कोदो लाउनु पनि छैन, ढेँडो खानु पनि छैन। अनि त्यो उसिनिया ए दुनियाँले लात्ताले हानेको चार देश पारीको चामल ल्याएर खाएर राम्रो लुगा लाएर फिल्म के अरे फेसबुक हेरेर ठुलो हुन्छ। अनि यो राज्यले गरेन, सरकारले गरेन, फलानले गरेन, ढिस्कानले गरेन, भोट दिएको गरेन भने मलाई दोष दिएर हुन्छ? आफ्नो ठाउँमा आफूले गर्नु पर्यो। किनभने यो ढङ्गले नयाँ सिराबाट आफूलाई सोचौँ। अब नेपालमा यस्ताका दिन छन्, देख्नु होला तपाईँ हामीले हेर्दा हेर्दै यो स्कुल यस्तो हो, कम्पाउन्ड कुरा यहाँ गर्नुभयो, मलाई खुसी लाग्यो। तर यति धेरै राम्रा भवन बने हेर्नुहोस्, जाइकाले बनाएको भवन अहिले भर्खर हामीले उद्घाटन गर्यौँ। भूकम्प आएर त्यसले गर्नु विनाश नराम्रो काम धेरै गर्यो, त्यो कुरा सत्य हो। तर गोर्खामा एउटा राम्रो काम गर्यो कि गाउँघरमा यस्ता यस्ता बिल्डिङ बने। यो काठमाडौँमा पनि छैन यस्ता गतिला बिल्डिङ। के गर्ने बिल्डिङ मात्रै राम्रो भएर यहाँ पढाउने मास्टर, पढ्ने विद्यार्थी चाहिँ सधैँ चाहिँ उँधो उँधो लाग्यो भने के अर्थ? बिल्डिङले के गर्छ हामीलाई? फोटो खिच्ने होइन। त्यस कारण हामी आफै बन्नु पर्यो, बच्चा बच्ची भाइ बहिनीहरूले पनि पढ्नु पर्यो, पढ्ने कुरालाई मुख्य बनाउनु पर्यो। होइन, नराम्रो नराम्रो कुरा सिक्न जान्न भएन, भोलि सिकौँला नि, उमेर अनुसार सिक्ने कुराहरू सिक्दै जाउँला, दुनियाँले सिकेको छैन हामी पनि सिक्न पाइहालिन्छ। त्यस कारण शिक्षकहरूले पनि अहिले हेड सरले प्रस्तुत गर्नुभएको स्पिड मलाई मन परेको छ। कयौँ कुराहरू थपघट होला, सरसल्लाह गर्न सकिएला, तर म गरिछाड्छु, गर्ने हो यसरी भन्ने जो स्पिड छ त्यसमा साथ दिएर स्कुलमा मास्टर बदल्यौँ, स्कुलमा विद्यार्थी बदल्यौँ, गाउँमा किसान किसान बदल्यौँ, अनि हिजोभन्दा मिठो खाम, राम्रो लाम, हसिलो रसिलो हौँ, बुढेसकालमा पनि जवानी नगाए जस्तो रातो पिरो भएर बाँचौँ, यो पो जिन्दगी हो। मान्छे फुकिरहल, अहिले त क्यान्सर पनि धेरै लाग्न थाल्यो, मृगौला फेल धेरै हुन थाल्यो, मान्छे हिजो बलियो हुन्थ्यो आज एकदम लुरे हुन थाल्यो, एकछिन एउटा कानले उक्ल्यो भने फ्या फ्या गर्न थाल्छ, भारी बोक्ने कुरा त कता हो कता हो, यस्तो उल्टो दिशातिर गएर हुँदैन, हुँदै हुँदैन, हुँदै हुँदैन, त्यो भनेको गलत कुरा हो। त्यसमा अहिलेको राज्य व्यवस्थाले दृढतापूर्वक नयाँ दिशातिर लान र जान चाहेको छ, त्यसमा प्रयत्न गर्ने भनेको छ। यो पनि प्रतिस्पर्धा नै हुन्छ। देख्नु होला, मैले अस्ति एउटा समाचार पढेको थिएँ, पाल्पाको एउटा ठाउँमा चाहिँ एउटा बोर्डिङ स्कुल थियो र एउटा यस्तै सार्वजनिक स्कुल थियो। गाउँले मिटिङ बसेछ भने दुईटा स्कुल एउटै बनाइदिएछ, सार्वजनिक बनाइदिने, बोर्डिङ स्कुल खारेज बन्यो र बोर्डिङमा जे पढाइन्छ त्यही पढाउने भन्नु पर्यो। अहिले कस्तो शिक्षा छ, तपाईँ बोर्डिङमा जानुभयो भने 500, 1000, यहाँ जायो थोरै भन्नुभयो, थोरै भएको छ, पढाउने कुरा सही हो, तर बोर्डिङमा 3000, 4000, 3500 खाममा हालेर दिन्छ। कुन मास्टरले कति जागिर खायो थाहै पाइँदैन। त्यहाँको व्यवस्थापनले यहाँ चाहिँ स्कुलमा चाहिँ बच्चाहरू अहिले गाडी देख्नुहुन्छ, सर्वबजारतिर गाडीमा बच्चा लोड गरेर लान्छ, बिहान 4-7 बजे लैजान्छ, बेलुका 7 बजे छोडिदिन्छ।
अझ घरमा भन्छ, बाबाआमालाई कराउँछ, किन तेरो बच्चा नआएको, किन होमवर्क नगरेको भनेर कराउँछ। हामी पनि कति उल्टु, त्यसलाई फिस पनि धेरै तिर्ने, त्यो बच्चालाई ख्याल पनि धेरै गर्ने, एक दिन स्कुल गए नगए, एक दिन होमवर्क गरे नगरे ख्याल गर्ने। यहाँ सरकारी स्कुलमा आएर चाहिँ वास्तै नगर्ने, स्कुल गए पनि भयो नगए पनि भयो, होमवर्क गरे पनि भयो नगरे पनि भयो, अभिभावकलाई चासै छैन। अनि कहिले कहिले आउने, खै मास्टरले पढाएको, मेरो के भएको, फेल भयो, रिजल्ट भयो, भोलिपल्ट आएर फुर्ती लाउने। यस्तो उँधो बुद्धि हाम्रो लाग्यो, यसलाई फल्टाइदिउँ। अब अहिले उल्ट्याउने हो यो त ठ्याक्कै मेरो भाषा भन्नुहुन्छ भने यो खुट्टा टाउकोले टेकेको छ, फर्काइदिएर खुट्टाले टेकाउनु पर्यो। हाम्रो तरिका रीतिरिवाज मैले हिजोकै जस्तो गर्नुपर्छ भन्दिनँ। हामीले समृद्धि भनेको अहिले चाहिँ महत्त्वपूर्ण राज्यले लिएको उसलाई विषय नै बनाएर यहाँ बनाउनु भएछ, म त्यसको निम्ति पनि धन्यवाद दिन चाहन्छु। समृद्धि भनेको समृद्धि चाहिन्छ, विकास चाहिन्छ, विकास गर्ने हो, तर नेपालमा विकास समानताको आधारमा गर्ने हो, समावेशी गर्ने हो, सबैलाई हुने खालको गर्ने हो, केहीलाई हुने केहीलाई नहुने विकास होइन हामीले खोजेको। सबै धनी हुने, सबैलाई हित हुने खालको विकास हामीले खोजेका हो। त्यस कारण यो राज्य व्यवस्था अब दृढतापूर्वक जनताको जनजीवनमा याद हुने खालका नीति योजना कार्यक्रमसहित बजेटसहित प्रस्तुत हुँदैछ। त्यसकारण म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, अरू प्रतिपक्षी साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, 5 वर्ष फेरि चुनाव हुनुहुन्छ, हामीभन्दा श्रेष्ठ भएर तपाईँहरू आउनुहोला। त्यो हारजित हुन्छ, चुनाव भएपछि एउटा जित्ने एउटा हार्ने स्वाभाविक कुरा छ। तर यो संविधान हामीले साझा प्रयत्न साझा योगदानका साथ बनाएको कारणले यो कार्यान्वयनमा तलमाथि गर्न पाउनुहुन्न। यो संविधान फेल भयो भने तपाईँ पनि फेल, हामी पनि फेल, त्यो जित्ने मात्रै फेल हुँदैन अहिले यो व्यवस्थामा। त्यस कारण हामी सबै मिलेर देशको समृद्धिको दिशातिर समृद्धिलाई समानता समावेशी उन्मुख बनाएर लाने कुरामा हामी सबैले साझा प्रयत्न गरौँ। यसैमा हाम्रो भविष्य छ भन्ने मलाई लाग्छ। एउटा यहाँ चिट पठाउनु भएको छ, यो पुल गइहाल्छ तर ढिलो हुन सक्छ। अब ठेकदारलाई कारवाहीतिर लाग्यो भने अलिक ढिलो लिङ्गरिङ हुन्छ, लिङ्गरिङ हुँदा वारी र पारी यता र उता अरू अरू पुल बनेर यसलाई आवश्यकै छैन भन्ने मान्छेलाई लाग्यो भने त्यो दोस्रो कुरा हो। तर अहिले यो पुल फेरिएर जाने स्थिति छैन। र मेरो पहिलो प्रयत्न जहाँ जसले बनाएको छ त्यसलाई हजार तरिकाद्वारा अहिले त्यो जलविद्युत नै आएको छ। उसले त्यो सरकारले के भन्यो मैले निवेदन दिँदा भन्दा ल हामी दिन त बेली ब्रिज दिन्छौँ, तपाईँले पैसा कहाँ ल्याउनुहुन्छ भन्यो। मैले उसलाई अदृश्य रूपले भने म पालिका छ, त्यहाँका समाजसेवीहरू छन्, मै छु, सबैसँग सल्लाह गरेर माग्छु र कति लाग्छ त्यो बेहोर्छु भने पहिला। यसरी भनेर हुँदैन, ठोस चाहिन्छ भन्यो। ठोस चाहिने भए बेली ब्रिजवाला मेरो जलविद्युतवालाले बेली ब्रिजको खर्च सबै म बेहोर्छु भनेको छ। त्यसकारण म यो स्रोतद्वारा म व्यवस्था गर्छु भनेपछि बल्ल उसले हुन्छ भनेर मन्त्रीले तोक लगाइदिएछ। त्यसकारण अब यो बर्खाभरि यस्तै होला, भदौ लाग्दा बित्तिकै म त्यसलाई फलो गर्छु र पहिलो प्रयत्न त्यहीद्वारा एउटा बेली ब्रिज हालेर बनाउने, त्यसले बनाएन भने त्यही पैसामा तपाईँहरूले पनि भन्नुहोला मैले यति भनेको छु, म त्यसले बनाएन भने त्यही पैसामा त्यो पुल म बनाउँछु भनेर यो जलविद्युतवालाले भनेको छ। त्यस कारण त्यसो भयो भने त्यही पैसा त छोड यसलाई ट्रान्सफर गरिदियो भनेर राज्यको तरिका मिलाएर त्यता ट्रान्सफर गरेर पहिलो प्रयत्न यसलाई बनाउने हुन्छ। तर बनाउँदा पनि के गर्नुहुन्छ, भिरमा लड्ने गाईलाई राम राम भन्ने हो, काँध हाल्न कसले सक्छ? यो त राष्ट्रिय बदमास रहेछ। हेर्नुहोस्, राष्ट्रिय बदमास राष्ट्रैभरि यस्तो कति गरेका कति गरेका, हामी कहाँबाट फसिएछ त्यो कुन दशा लाएर पप्पु भन्नेले पारेछ, यहाँ के के भयो विगत कुरा मैले सबै अहिले जान्दिनँ। भएन भएर यो त्यो गयो भने त्यसलाई फेरि के गर्ने, म फेरि मन्त्रालयमा हाम्रो सरकार हुनेवाला छ, हाम्रै पार्टीको नेता मन्त्री हुनुहुन्छ, यो 3-4 वर्ष अझ बाँकी छ, के उपायद्वारा हुन्छ? म अस्ति आएर प्रचण्डले पनि यहाँ बोल्नु भएको छ, यो पुल बनाउने वैकल्पिक राजमार्ग व्यवस्थापन सहयोग गर्ने भन्नुभएको छ। केपी ओलीलाई नि मैले भने पनि छु, फेरि म भन्छु। त्यस कारण नेताहरूको र सरकारको सहयोग लिएर गर्ने उपाय के हुन्छ म गर्छु र यसलाई म लान जान दिने पक्षमा म छैन। र बालीहरू हामी सबैलाई थाहा छ, संसारमा हेर्नुहोस् एकचोटि अधीनमा नआएको विश्वमा धेरै देश छ छैन, तर नेपाल त्यस्तो भयो कि कहिल्यै पनि हारेन। हाम्रा वीर बहादुरहरूले लडाइँ थियो, खुकुरी चम्काएर ज्यान अर्पेर हामीलाई बचाइदिए। अहिले पनि नेपालीहरू बहादुर छन्। अहिले संसारभरि कुनै राज्यले पठाएर राजनीतिले पठाएर होइन, मान्छे आफ्नै दुःख सुखले संसारभरिको चेतना लिएर नेपालमा बसेका छन्। हामी त्यति सानो छैन, मान्छेले सानो देश नेपाल भन्छन्, यो गलत कुरा हो। हामी 48औं स्थानमा पर्छौँ नेपालको जनसङ्ख्याको हिसाबले 98औं र भूगोलको हिसाबले 48औं स्तरको हो नेपाल संसारको। 192 93 देश छ संयुक्त राष्ट्रसङ्घ दर्ता भएको, त्यो मध्ये हामी नेपाल हो। र नेपाल प्राकृतिक हिसाबले आफै सुन्दर छ। के के छ भने एउटा कोठामा विद्यार्थी हाल्ने, चेपाङ पनि, बाहुन पनि, मगर पनि, महिला पनि, पुरुष पनि, होइन, भलिबल खेल्ने पनि, फुटबल खेल्ने पनि, डाक्टर हुने पनि, इन्जिनियर हुने पनि, नाच्ने गीत गाउने पनि, सबै बच्चालाई एउटा कोठामा हाल्यो। अनि एउटा मास्टर गयो, अनि भटटटर उसले आफ्नो भटायो, आफ्नो विषय नेपाली, अङ्ग्रेजी, विज्ञान के पढाउने पढाउँछ। यो तरिका बेठिक हो।
बच्चा जन्मने बित्तिकै उसलाई थाहा हुन्छ ऊ कता जान चाहन्छ। डाक्टर हुन चाहन्छ भने त्यो बाटो लैजानु पर्यो, कृषि बाख्रा पाल्न किसान हुन चाहन्छ भने त्यो बाटो लैजानु पर्यो, मास्टर हुन चाहन्छ भने मास्टर बाटो लैजानु पर्यो। पहिलाचोटि 1-2 कक्षामा आएका 2-3 कक्षामा पढ्ने विद्यार्थीहरूलाई मास्टरहरूले भविष्य कोर दिनु पर्यो, यो बच्चा यस्तो छ, यसलाई त्यतैतिर ग्रुपिङ गर्नु पर्यो, त्यतैतिर सिकाइदिनु। ऊ चाहिँ खेलकुदतिर रुचि छ खेलकुदतिर, नाचगानतिर रुचि छ नाचगानतिर, तपाईँको प्रविधितिर रुचि छ प्रविधितिर, उसलाई त्यतै त्यतै सोझाइदिने र बनाउने गर्नु पर्यो। त्यसै गरी गाउँघरमा पनि कहाँ के हुन्छ, खेतीपाती हुने ठाउँ खेतीपाती गर्नु पर्यो, वस्तुभाउ हुने ठाउँ वस्तुभाउ गर्नु पर्यो, जलविद्युत हुने ठाउँ जलविद्युत गर्नु पर्यो, खनिज हुने ठाउँ खनिज गर्नु पर्यो। जहाँ जे हुन्छ त्यो एक्लै र खण्डित ढङ्गले गर्ने होइन। ठिकै छ, अहिले हामी लालपुर्जे बाँडेर तेरो मेरो भन्न नसकौँ। वास्तवमा यो जमिन कुरा भन्नुहुन्छ नि, यो राज्यको कुरा। कहीँ पनि संसारमा धेरै देश, अमेरिका छ नि, अमेरिका त कम्युनिस्टको देश होइन नि। चिनमा, अमेरिकामा, जापानमा, बेलायतमा हेर्नुहुन्छ भने जमिन राज्यको छ, जमिन व्यक्तिको छैन। हाम्रो जस्तो लालपुर्जा त्यहाँ होइन। हाम्रो पनि लालपुर्जामा गएर हेर्नुहुन्छ भने हामीले कर तिर्छौँ नि त, किन तिरे त नि? आफ्नै हो भने राज्यलाई किन कर तिरे? कर तिरे भनेकै जमिन राज्यको हो भन्ने हो नि। त्यस्तो परिभाषा लागिएन, हिजो मेरो हो नि त, यति गट्ठा, यति धुरी, यति बिघा, यति आना मेरो सम्पत्ति भन्ने बनाइयो। यो गलत कुरा हो। प्राकृतिक कुरा राज्यको हुन्छ, मेरो पनि, मलाई पनि राज्यले जिम्मा लिनुपर्छ र यो धरती पनि जे छ प्राकृतिक कुरा राज्यको, तब विकास निर्माण सजिलो हुन्छ। हाम्रो त्यो छैन, त्यो गर्दै जाम्ला। तर अहिले हामीले भएको कुरालाई सेट गर्ने, जहाँ जे हुन्छ जसले जे जाने त्यो सेट गर्ने। मान्छेले अपमानित गर्छन्, कोही एसएलसी आइए बिए पढ्यो भनेर त्यसले चाहिँ तरकारी काट्न जानेन भने पनि त्यो चाहिँ सिपालु हुने, विद्वान हुने, एक छाक भात पकाएर जान्दैन, भात खान दिने मान्छे भएन भने भोकै सुत्छ, त्यो चाहिँ विद्वान रे। जसले जिन्दगीभरि तिउन भात तरकारी भाँडा घर लिपपोत गर्यो ऊ चाहिँ लट्ठु, केही पनि नजान्ने रे। यो गलत कुरा। मान्छे भएपछि मान्छेले तपाईँ जस्तै मान्छे, म जस्तै मान्छे अर्को, सबैले कसैसँग न कसैसँग केही न केही चिज जानेकै हुन्छ, जानेकै हुन्छ। पहिला गर्वका साथ भन्नु कि मैले यो जानेको छु, मैले भात पकाउन जानेको छु, मैले भाँडा मोल्न जानेको छु, मैले बाटो खन्न जानेको छु, मैले पढाउन जानेको छु। म हिसाबले संसारमा साँच्चै दुर्लभ देश हो। यस्तो आफै मिलेको देश छैन। मान्छेको माटो छैन, मान्छेको समुद्र पानी छैन, समुद्रको पानी खान हुँदैन, होइन? कहीँ के छ, कहीँ के छ, त्यस्ता जटिल ठाउँमा त मान्छेले घर विकास गरेछन् भने हाम्रो आफै डाँडा काँडा छ, आफै हरियाली छ, आफै खनिज पदार्थ छ, आफै जलविद्युतको सम्भावना छ, आफै जडीबुटीको सम्भावना छ, पर्यटनको उत्तिकै सम्भावना छ। त्यसकारण हाम्रो सम्भावना के हो भन्ने कुरा पहिचान गरेर अगाडि बढौँ। म यही सबैसँग अनुरोध गर्न चाहन्छु। यहाँ भूकम्पको कुरा सोध्नु भएको छ, मैले अहिले विद्यालयको म पनि पूर्व विद्यार्थी हो, मेरो आफ्ना कुराहरू आफ्नो ठाउँमा छन्, त्यो दोस्रो कुरा हो। म एउटा राजनीतिको विद्यार्थी भएको आस्थाको कारणले तलमाथि हुने कुरा भइरहन्छ। त्यो स्कुल पढ्दा भयो होला, भोलि हुन्छ होला, पर्सि हुन्छ होला, म त्यसलाई हार्दिकतापूर्ण ढङ्गले स्वीकार एक्सेप्ट गर्न चाहन्छु। तर म के भन्न चाहन्छु भने यसले साँच्चै गोर्खाको दक्षिण भेगको प्रतिनिधित्व गरोस्। आजको आवश्यकता अनुसार प्रविधि मैत्री, प्राविधिक मैत्री भएर र यहाँ अलिक नयाँ ढङ्गले यहाँको आवश्यकता केन्द्रित गरेर म एक आपसमा प्रतिस्पर्धामा खरो उत्रिएर यो विद्यालयले उत्तरोत्तर प्रगति गरोस्। त्यसको निम्ति यो विद्यालय मबाट जे चाहन्छ, मैले जे सक्छु त्यो दिने र सहयोग गर्ने प्रतिज्ञा दोहोऱ्याउँदै पुनः यो 59औं वार्षिक समारोहको सफलताको शुभकामनासहित आफ्नो शब्द यहीँ टुङ्ग्याउँछु। अभिवादन।